Welcome to Bull House Investment everyone. र आज बजारले ठ्याक्कै सेन्चुरी लेभलको चाहिँ नेगेटिभ गेन्स दिएको छ है। यहाँनिर हामीले हेर्छौँ भने अलमोस्ट 100 पोइन्ट्सले चाहिँ आज बजार घटेको छ। आजको ओभरअल अल टाइम हाई डेभरिको है, डे टाइम हाई 2769को लेभलमा थियो भने 2669.51को लेभलमा आएर चाहिँ आज मार्केटले क्लोजिङ दिएको छ है त। र अब एकदमै अब गभर्नरको न्युज आइसके सँगसँगै एकदमै एक्साइटेड है सबै लगानीकर्ताहरू, त्यही भएर न्युज एन्ड इभेन्ट्समा ट्रेड गर्दा एकदमै याद गर्नुपर्छ। हामीले मेन्सन गरिराखेको थियौँ होइन, हामीले आज आफ्नो ग्रुपमा पनि ओभरअलमा हामी इन्ट्राडे गरेका छौँ होइन। आफूसँग रहेको स्टक जस्तै होइन, ब्याङ्किङकै स्टकहरू पनि एकदमै माथि पुगेको थियो, कुनै कुनै स्टकहरू जस्तै 325 30सम्म पुगेको थियो, पछि क्लोजिङ आउँदाखेरि 310, 313, 310 होइन, 307 त्यस्तो लेभलहरूसम्म आएर क्लोज भएको छ। सो त्यस्तोमा हामीले ओभरअल इन्ट्राडे गर्दाखेरि 15देखि 20 रुपियाँसम्मको गेन्सहरू त सिङ्गल डेमा भयो नि त। एकदमै प्यासिभवाला सेक्टर, एकदमै कम होइन फ्लक्चुएसन्स आउने सेक्टर हो। त्यसरी चाहिँ हामीले आज नयाँ एडिसन्सको लागि होइन, नयाँ सेलिङको लागि भन्दा पनि ओभरअलमा आज हाम्रो चाहिँ के थियो भन्नुहुन्छ भने आज हामीले चाहिँ सबै नै इन्ट्राडेको लागि हेरिराखेको थियौँ। त्यही अनुसारले हामीले चाहिँ आज इन्ट्राडे गरेका छौँ मेजोरिटी स्टकमा है त। आफूसँग रहेको किता सबै छँदैछ, अझै एड अन गर्न मिल्ने भयो बरु होइन, 3-4% जुन फाइदा भयो त्यो 3-4%ले चाहिँ लोवर रिजन आउँदा जस्तै माथि 100 किता थियो भने अर्को 3 किता थप्न सक्ने चाहिँ क्यास त्यसरी बनाइयो है। सो आज चाहिँ जसले इन्ट्राडे गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ एकदमै नै बेस्ट अपर्च्युनिटी थियो है। हामीले चाहिँ आज मार्केट हाम्रो स्टार्ट हुनुभन्दा अगाडि नै प्रि ओपन सेसनभन्दा अगाडि त्यो लेभलमै हामी डिस्कस गरिसकेका थियौँ। आज चाहिँ हामी इन्ट्राडे ट्रेड गर्नुपर्छ, जो जो चाहिँ अलिकति एक्टिभ ट्रेडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इन्ट्राडेको लागि चाहिँ प्र्याक्टिस हेर्न सक्नुहुन्छ भनेर मेन्सन गरेको थियौँ। त्यही अनुसार हाम्रो आजको स्ट्राटेजी गयो। हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला है त। ल आजको भिडियोमा हामी अब इच एन्ड एभ्री पर्सपेक्टिभबाट बजारकै बारेमा कुरा गर्नेछौँ। Hourly time frame, daily time frame होइन, इन्डिकेटरमा अब हिजो बाइङ सिग्नल्सहरू आएको थियो, आज आइसकेको छैन होइन, के कस्तो भइराखेको छ त्यो कुराहरू सबै हामी आजको भिडियोमा गर्नेछौँ है त। ल यहाँनिर हाम्रो आजबाट चाहिँ डिफ्रेन्ट चार्ट छ, यहाँ केही पनि छैन होइन, यही कुराहरू मात्रै हामी मेन्सन गरौँ है त। ल यदि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यहाँ चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरू हामीसँग फेसबुकमा कनेक्ट हुन पनि सक्नुहुन्छ, हाम्रो फेसबुक ग्रुपमा हजुरहरूले फलो गर्न पनि सक्नुहुन्छ है। यो चाहिँ पर्सनल लिङ्कहरू हो। सो if interested हुनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो वाट्सएपको फ्री ग्रुप छ, त्यहाँनिर पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र यो चाहिँ टेलिग्रामको फ्री ग्रुप हो। र केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला, हजुरहरूको के के क्वेरिजहरू छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है। ल अब रिसेन्ट टाइमको मार्केटको फ्लक्चुएसन्स के छ त, हामी आवरली टाइम फ्रेममा मार्केटलाई जज गरौँ है त। ल आवरली टाइम फ्रेममा त गुड नै छ, त्यस्तो एकदमै नराम्रो खालको इन्डिकेसन्सहरू त देखाइसकेको छैन होइन। आज ओभरअलमा अब डेली टाइम फ्रेममा हेर्ने भने होइन, सुटिङ स्टार टाइपको क्यान्डल स्टिकको फर्मेसन्स छ एकदमै होइन। अब बाइङको लागि चाहिँ धेरैजनालाई चाहिँ बोलाइराखेको छ बजारले भनौँ न एक हिसाबले होइन, बाइङको लागि बोलाइराखेको छ। हामी चाहिँ यस्तो अवस्थामा मिस आउट हुनु हुँदैन, सबैलाई बजारले लगेर जान्छ, त्यसकै लागि बाइङ अपर्च्युनिटीको लागि आएको हो भन्ने देखिन्छ होइन। एउटा पर्सपेक्टिभ अलिकति हामी पोजिटिभ पर्सपेक्टिभबाट हेर्ने हो भने सो अहिलेको रिसेन्ट टाइममा हामी त्यस्तो आत्तिनुपर्ने खालको सिचुएसनमा चाहिँ छौँ जस्तो मलाई लाग्दैन है। सो नर्मल हो होइन, यो भनेको त मेजर सेलिङ जोनै हो क्या है। यो भनेको चाहिँ मेजर बजारले सेलिङ प्रेसर फेस गर्ने सबैभन्दा मेजर जोनै यही हो होइन, 2735 to 40 area. So यो लेभलमा पुगेर सेलिङ प्रेसर्सहरू जेनेरेट हुनु भनेको नर्मल हो। यत्रो क्यास फ्रिज भएर बसेको छ, त्यही क्यास चाहिँ यहाँनिर फ्लस आउट भएको देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्सको हामीले कुरा गर्ने भने। सो भोलिबाट मार्केटले बिस्तारै बिस्तारै रिकभरी लिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन्स छ। अब भोलि बिहिबार पनि रहेको छ होइन, अब त्यो कुरालाई त्यति मेजर प्रायोरिटी नदिउँ, तर बिस्तारै बिस्तारै बजारले चाहिँ अब अपवर्ड मोमेन्टमको लागि प्रायोरिटी दिन्छ भन्ने चाहिँ हामीले ओभरअल बुझ्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ है। जस अहिलेसम्मको सेन्टिमेन्ट्स ठिकै नै छ होइन। अब नयाँ नीति नियमहरू पोलिसीहरू के के आउँछ ब्याङ्किङ सेक्टरलाई लिएर, माइक्रो फाइनेन्सलाई लिएर होइन, त्यो कुराले चाहिँ एकदमै त्यो सेक्टरहरूलाई असर गर्छ। तर ओभरअलमा अहिलेको प्रेजेन्ट कन्डिसन्स ठिकै नै छ। आज बजारमा एकदमै म्यासिभ गिरावट आए पनि है, 100 अङ्ककै फलो ओभरअल होइन, 7.9 पोइन्ट्सको फलो हामीले डेली टाइम फ्रेममा नेगेटिभ मात्रै हेर्ने हो हिजोको लेभलबाट भने चाहिँ। तर बजारले त आज यत्रो ठुलो फ्लक्चुएसन्स दियो नि त होइन, यो त एक्सपेक्टेड फ्लक्चुएसन थियो होइन, एउटा गुड फ्लक्चुएसन्स आउँछ है भन्ने कुरा सबैले एक्सपेक्ट गरिसकेका थिए हिजोको न्युजपछि। न्युज एन्ड इभेन्ट्समा यस्तै नै हुन्छ, टेक्निकल कुरा भन्दा पनि अब न्युज एन्ड इभेन्ट्समा चाहिँ सेन्टिमेन्टल एनालाइसिस गरेर त्यो सेन्टिमेन्ट अनुसार आफूले एक्ट गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले पनि आज एक्ट गरेको थियौँ, गुड नै भयो भनौँ है। मजाको प्रि ओपन सेसनमा त हामीले हेर्ने हो भने जस्तै ल यो चार्टलाई नै हामी एकदमै सानो टाइम फ्रेममा लगाउँ है। ल 45 मिनट्सको टाइम फ्रेममा जाउँ, हेरौँ त होइन। फर्स्टमा मार्केट प्रि ओपन सेसनमा नै यति म्यासिभली बढिसकेको थियो, यसरी पुस भएको थियो नि बजार होइन। हेर्नुहोस् त यत्रो ठुलो पुस भएको थियो बजारमा होइन, अझ यो लेभलसम्मको पुस होला भनेपछि एकदमै म्यासिभली पुस भएको थियो, एकदमै एक्साइटेड थिए भनौँ सबैजना होइन, रिटेलर, इन्भेस्टर, ट्रेडरहरू, तर सस्टेन गर्न सकेन बजारले सिम्पली भन्नुपर्दा। सो अहिले पनि स्टिल एकदमै डराउनु पर्ने फेजमा छैनौँ हामी होइन, छनको लागि कन्फर्मेसनै कुर्छु भन्ने खालको तरिकाले हामीले हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेममा जुन यो लेभललाई बजारले रिजेक्ट गरेको छ आज, यो लेभल है, एक्ज्याक्टली this point, ल यो लेभलको ब्रेकआउट पछि हामीले एडिसन्सको लागि सोच्न सकिन्छ। र होइन कन्फर्मेसन्स अहिले मलाई त्यति निड छैन, यो लेभललाई चाहिँ मैले एकुमुलेसन जोन 1 सेट गरेको छु, म यो लेभलमा चाहिँ सर्टेन पर्सेन्टेज एकुमुलेट गर्छु भन्ने पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो चाहिँ एकुमुलेसन जोन 1 रहेको छ। र आफूलाई मन परेको स्टकहरू जुनको पोजिसन सिमिलर छ या जुन चाहिँ स्टकहरू एकुमुलेट भइराखेको छ माथिल्लो रिजनमा बसेर भए पनि, सो त्यस्तो स्टकमा चाहिँ हजुरहरूले यस्तो बेला सानो पर्सेन्टेजको रिस्क चाहिँ मजाले लिन चाहिँ सक्नुहुन्छ है त। ल अब हामी ओभरअल इन्डिकेटरहरूको के के छ तिनीहरू हेर्नतर्फ लागौँ है। ल इन्डिकेटरको पर्सपेक्टिभबाट बजारमा के छ त, र त्यो हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है। मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला र के क्वेरिजहरू छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है त। ल अब इन्डिकेटरकै पर्सपेक्टिभमा जाउँ हामी है। 53को लेभलमा छ है हाम्रो आरएसआईको मोमेन्टम हामीले ट्राई गर्ने हो भने यो 55को लेभललाई बारम्बार बारम्बार एकदमै धेरै पटक होइन, हिजो पनि हामीले कुरा गरिराखेको थियौँ 55 to 57 होइन, एउटा राउन्ड अफमा अप्पर फिगरै लियौँ, 57को लेभलबाट चाहिँ बारम्बार रिजेक्सन फेस गरिराखेको छ हाम्रो आरएसआईमा है। र अनब्यालेन्स भोल्युममा केही पनि छैन, साइडवेज मोमेन्टम डाउन ट्रेन्ड, आज अब बजार घटेर ठुलो भोल्युम आएको छ, अझै डाउन ट्रेन्ड देखाउँछ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा चाहिँ आजको बजारको वृद्धि एकदमै म्यासिभ थियो है, त्यो भएर पोजिटिभ मोमेन्टमै छ, पोजिटिभ क्लोजिङै दिएको छ। पोजिटिभ साइडकै हिस्टोग्राममा हामीले इम्प्रुभमेन्टहरू पाइराखेका छौँ है। र बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा हामी माथि छौँ है। र सुपर ट्रेन्ड 10:2 रेसियोबाट हामीलाई बाइङ सिग्नल्स नै आइराखेको छ भनेपछि अहिलेको लागि हामी सुपर ट्रेन्डबाट र हाम्रो मुभिङ एभरेजबाट चाहिँ बाइङको लागि ठिकै छ भन्ने कुरा इन्डिकेट गरिराखेको छ है। र हामीले हिजो अस्ति बारम्बार कुरा गरिराखेको कुरा एउटा के छ भन्दाखेरि यो लेभल है, ल एक्ज्याक्टली यो लेभल भनेको मेजर सेलिङ प्रेसर फेस गर्ने ठाउँ हो। बजारले चाहिँ यो यत्रो साइडवेज मोमेन्टम होइन प्ले गर्छ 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 गर्छ, त्यसपछि हाम्रो लागि चाहिँ रिजेक्सन खाने ठाउँ भनेको चाहिँ यो सेतो ट्रेन्ड लाइन हो होइन। यो लेभलमा पुगेर चाहिँ एकदमै ठुलो सप्लाईहरू बजारले फेस गरिराखेको देखिन्छ है। सो यो सप्लाईलाई चाहिँ अलिकति ग्र्याब गर्न सक्ने खालको भोल्युम हामीलाई चाहिराखेको छ होइन। यहाँबाट जुन क्यास फ्रिज भएको छ यो फ्लस आउट हुँदाखेरि चाहिँ यसलाई ब्रेकआउट चाहियो। आजको 10 अरबको भोल्युममा यसलाई ब्रेकआउट, हिजो पनि मैले कुरा गरिराखेको थिएँ नि होइन, यो लेभललाई ब्रेक गर्न राम्रै भोल्युम चाहिन्छ, राम्रै लिक्विडिटीलाई चाहिँ हामीले एब्जर्ब गर्नुपर्ने हुन्छ। त्यही भएर 10 अरब प्लसको भोल्युम आएर यो लेभललाई क्लियर ब्रेकआउट दिन्छ र त्यसको नेक्स्ट डे क्यान्डल स्टिकले यसलाई डोमिनेट गर्छ भने त्यो चाहिँ बेस्ट बाइङ अपर्च्युनिटी हुन्छ हाम्रो लागि। स्टप लस सेट गरेर मजाले मिड टर्मकै बाइङको लागि हेर्न पनि मिल्छ है। त्यस्तो नहुँदासम्म चाहिँ अहिलेलाई नर्मल मार्केटको मोमेन्टम छ भनेर हामीले बुझ्नु पर्यो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नुभन्दा अगाडि आजको न्युजहरू के के छ हेरौँ है। प्रि ओपन सेसनमा करिब 35 पोइन्ट्सको इन्क्रिमेन्ट रहेछ है, म्यासिभ इन्क्रिमेन्ट आज होइन, एकदमै ठुलो इन्क्रिमेन्ट हामीले देख्यौँ। वरुण हाइड्रो पावरको चाहिँ राइट सेयर एप्रुभ भएको छ। के अरू के छ? ल गभर्नरको शपथ ग्रहण होइन, अब गभर्नरलाई राम्ररी नै welcome गरेको छ बजारले होइन। एक हिसाबले हेर्ने हो भने अब कमाउनेले आज पनि राम्रो गेन्सहरू चाहिँ लिनुभएको छ जस्तो लाग्छ मलाई आज होइन। ल अरू के छ त? नर्मलै छ होइन। ल अरू हामीले त्यस्तो केही पनि पाइनौँ है त। दुई दिन निरन्तर बढेपछि अब आज बजार अलिकति घटेको छ होइन। हिजो त म्यासिभ नै बढेको थियो बजार, 49 पोइन्ट्सको इन्क्रिमेन्ट थियो होइन। आज अनचेन्ज पोजिसनमा एमएलबिएसएल बसेको छ, 153 स्टकमा चाहिँ आज गिरावट छ है। हिजो 229 स्टकमा इन्क्रिमेन्ट थियो, जम्मा 15वटा स्टकहरू घटेको थियो भने आज चाहिँ 153 स्टकमा ड्रप छ, 93 स्टकहरूमा गेन छ। र पोजिटिभ टप 10 गेनर्समा हेर्ने भने ओएमएचपिएल 9.99, सिन्धुमा 5.11, सप्तकोशीमा 4.74 होइन, एसएडिबिएलमा हामीले हेर्ने भने 4.25, एनएलजीमा 4.12 र जिएलबिएसएलमा 3.51, राधी, युएनएल जस्ता स्टकहरूमा मजाको इन्क्रिमेन्ट छ। ड्रपमा हेर्ने भने श्वेत गङ्गा ओके म्यासिभ फल छ है, आज 8 पोइन्ट, जस्तै श्वेत गङ्गाको टपमा किन्नेले त होइन, ओके बिएचपिएलको पनि ड्रप रहेछ स्टिल होइन। ल 1280मा किन्ने मान्छेलाई त ठुलो गिरावट भयो नि त होइन आज त। ल बजारमा एकैचोटि 14%भन्दा माथिको फल चाहिँ उहाँहरूले बेहोर्नु परेको छ होइन। अब यस्तो धेरै छ, मातृ, बिएनएल, बिएचपिएल, दोर्दी, टिपिसी, एलबिबिएल, क्रेस्ट, मिटसोलु होला होइन, एमएसएचएल, आरएचजिसिएल लगायतका स्टकहरूमा आज ठुलो फल आएको देखिन्छ है। ल आजको ब्रोकरहरूको के छ त हामीले हेरौँ है। ल ब्रोकरहरूको हामीले कुरा गर्नुपर्दा आजको सेलिङ एकदमै धेरै छ। कहाँबाट? नासा सेक्युरिटिज है। ब्रोकर नम्बर 58को सेलिङ आज एकदमै नै धेरै छ होइन, एकदमै राम्रै प्रफिट बुकिङ भएको जस्तो देखिन्छ। 48 सिआरको बाई छ, 78को सेल छ, भनेपछि त अलमोस्ट 30 करोड जतिको एक्स्ट्रा सेलिङ देखियो होइन। अनि इम्पेरियल सेक्युरिटिजको ठिकै नै देखिन्छ ओभरअल एभरेज। भिजन सेक्युरिटिज पनि ठिकै छ, अनलाइनमा नो एनी चेन्जेस है। डाइनामिक मनी म्यानेजर 44मा पनि अलिकति सेलिङै देखियो, हेरौँ त्यसको पनि के छ। त्रिशक्तिमा पनि सिमिलरै छ, सानी सेक्युरिटिज नर्मल छ, आर्यतारामा पनि नर्मल देखियो। ल अरूमा त नर्मल छ। 56लाई पनि ट्र्याक गरौँ है त। ल 58, 45, 44 र 56लाई चाहिँ एकचोटि हामीले ट्र्याक गरौँ के छ भनेर। मेजर चाहिँ हाम्रो आज के देखियो भन्दा 58ले चाहिँ मजाले नै बुक गरेको देखिन्छ है। 58ले आज एनआरएनमा अलिकति बुकिङ गरेको रहेछ र माउन्टेन इनर्जीमा मजाकै सेलिङ रहेछ, वरुणमा पनि सेलिङ रहेछ है। यो तिनवटा स्टक घलेम्दी, जिएच ओके राम्रै सेलिङ देखिन्छ नर्मली। एनआरएन, माउन्टेन इनर्जी, वरुण होइन, घलेम्दी, सरी ग्रिन लाइफ होला होइन, यो त जिएलएच ग्रिन लाइफ ओके, राधी, ओएचएल यस्तोमा बुकिङ देखिएको छ। अर्को 45ले के गरेको छ हेरौँ है। ल 45ले चाहिँ फेरि आज म्याचिङ गरेको रहेछ होइन, सेम स्टकमा म्याचिङ छ। चन्द्रगिरीमा पनि एसएचपिसीमा पनि सिमिलर छ, 45को चाहिँ केही पनि हुन्छ, त्यही भएर ट्रेडिङ भोल्युम पनि सिमिलर थियो। 44मा के छ, एचआरएल किनेको छ, एनजिपिएल बेचेको रहेछ है मजाले, 2,13,000 किता बेचेको छ। 56ले के गरेको छ हेरौँ है त। ल 56 नम्बरले चाहिँ राधी किनेको रहेछ, सर्वोत्तम सिमेन्ट चाहिँ 56,000 युनिट चाहिँ ओभरअलमा होइन बेचेको देखिन्छ, भनेपछि राम्रै सेलिङ देखिएको रहेछ होइन। एनआरएन किनेको छ, एनआरआइसी बेचेको छ, राधी बेचेको छ होइन, अरूमा त नर्मलै देखिएको छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ भने हामी त्यो पनि हेरौँला, ब्रोकरको होल्डिङहरू केही हेर्नु छ भने यो पनि हेरौँला है त। ल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला है। ल न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ होइन। हाम्रो डेली स्ट्राटेजी जुन हुन्छ त्यो चाहिँ मार्केट ओपन हुनुभन्दा अगाडि नै आउने गर्छ है सधैँ नै। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us है त। ल यो त अब हिजो हाम्रो गभर्नर आइसकेपछिको हामीले होइन ब्रेकिङ न्युज जुन थियो त्यो चाहिँ कमेन्ट मार्फत हजुरहरूलाई इन्फर्मेसन पास गरेका थियौँ र प्लस हजुरहरूले हामीलाई इन्स्टाग्राम फेसबुकहरूमा फलो गर्नुहुन्छ भने त त्यहाँनिर हामीले इन्स्ट्यान्ट न्युजहरू नै दिइराखेका हुन्छौँ है त। ल कङ्ग्रेचुलेसन्स एभ्री वान भन्नुभएको छ, सबैजनालाई बधाई नै छ है एक हिसाबले हेर्ने भने, किनभने यत्रो लामो पर्खाइपछि फाइनल्ली अब समथिङ जुन मार्केटले केही खोजिराखेको छ, मार्केटमा एउटा पेन्डिङ कुरा जुन थियो त्यो चाहिँ सेटल डाउन भएको छ भनेर हामीले भन्न मिल्छ। Purna Bahadurji thank you so much for love reactions. Prakash काफ्लेजीहरूलाई पनि thank you so much है। आकाश श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions. Shishir Suryavanshiji thank you so much for love reactions. Sulabh सापकोटाजीहरूलाई पनि thank you so much for love reactions. Radhi please भन्नुभएको रहेछ। ल राधीले मोमेन्टम ठिकै देखाइराखेको छ, 755 बिलो आउँछ भने प्रफिट बुकिङको लागि हेर्नु होला, होइन भने अहिलेलाई इन्स्ट्यान्टली 800को टार्गेट है। सर नमस्ते भन्नुभएको छ, नमस्कार है मोहन श्रेष्ठजी। We got our governor before GTA 6 भन्नुभएको छ। यस GTA 6 पनि आउँछ, एकदमै रियलिस्टिक बनाएको छ है। Rai Rudra Singhji thank you so much for love reactions. Chetan गौतौलाजी thank you so much for love reactions. Saugat नेपालजीहरूलाई पनि thank you so much for love reaction. शिवमको analysis छ thank you भन्नुभएको छ। शिवम सिमेन्ट्समा, शिवम सिमेन्ट्सले अब माइनर रेसिस्टेन्स चाहिँ ब्रेक गर्न सकिराखेको छैन है। बजारले 2740को एरिया ब्रेक गर्छ भने यसले नि 560को ठ्याक्कै बजारकै मोमेन्टममा छ। फर्स्ट टार्गेट 560, सेकेन्ड टार्गेट 600 है यसमा। नमस्कार सर, निफ्रा एचआरएलको हेरिदिनु न प्लिज, thank you भन्नुभएको छ, you're welcome है। ल निफ्रामा के छ त? निफ्राको अहिलेको प्रेजेन्ट कन्डिसन 310को टार्गेट छ है यसमा। र अर्को एचआरएल भन्नुभयो, एचआरएलमा 1040देखि 50 है, सिमिलर टार्गेट छ है त। सिजेडबिआइएल र एनआइसी एसियाको एनालाइसिस, सिजेडबिआइएलमा 220देखि 30को टार्गेट छ सर्ट टर्म पर्सपेक्टिभबाट। एनआइसी एसियामा चाहिँ 360कै टार्गेट छ इनिसियल हामीले हेर्ने हो भने अहिलेको प्रेजेन्ट कन्डिसन है।
फन्डामेन्टल चाहिँ अलिकति खस्किएको छ एनआइसी एसियाको। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Sir SHPC अनि सर्वोत्तम लङ टाइमलाई म फ्रेस इन्ट्री गर्दा कस्तो होला भनिदिनु न भन्नुभएको रहेछ। गुड स्टकहरू हो दुइटै होइन, not bad है, फन्डामेन्टली आफ्नो सेक्टरहरूको राम्रो स्टक हो। अब एउटा राम्रो रिट्रेसमेन्ट तपाईँलाई 540, 45को आउँछ भने राम्रै पोजिसन छ एसएचपिसीमा, एकुमुलेसन जोन वानको लागि त्यति बेला हेर्दा बेटर। अब सर्वोत्तम सिमेन्ट्सको पनि त्यही नै हो है, 810 बिल आयो भने एकदमै राम्रो हो, स्लोली एकुमुलेट गर्दै जानको लागि। 920को टार्गेट वान, 1000को टार्गेट टू है। फेरि अर्को क्वेसन है दाइ, sorry for my inconvenience though. अनि दाइ हाम्रो एचआरएलमा एकदमै राम्रो सेटअप बनेको देखिन्छ, ट्राइङ्गल प्याटर्नको ब्रेकआउट रेजिस्टेन्स ब्रेकआउट गरेको छ विथ सिग्निफिकेन्ट भल्युम अनि प्लस सपोर्ट गरिराखेको छ। यो स्टकलाई हामीले टार्गेट वान 1130 राख्दा हुँदैन कन्सिडरिङ 1-2 मन्थ्सको टाइम फ्रेम भन्नुभएको रहेछ। ल ठिकै छ, एकचोटि हामी एचआरएललाई आँखा लाउँ है त। ल एचआरएलमा यस्तो छ है पोजिसन्स, तपाईँले फेरि कुन वेले हेरिरहनु भएको छ होइन। जस्तै अघि हामीले के मेन्सन गऱ्यौँ यसमा भन्दाखेरि 1040देखि 50को टार्गेट होइन, अब ग्रेजुअल्ली स्लोली जाने हो नि त यस्तो कुराहरूमा होइन। ल यो लेभलको टार्गेटलाई चाहिँ मिट गरेर if breakout दिन्छ भने चाहिँ तपाईँले भनेको टार्गेटलाई हामीले कन्सिडर गर्न चाहिँ सकिन्छ होइन। जस्तै ल एउटा के भयो, यहाँनिर लो सेट गर्यो होइन, एउटा लोवर हाईकै फर्मेसन हो नि त यहाँ त। त्यसपछि यो लोभन्दा स्लाइटली लो नै छ, यसरी हामीले कम्पेरिटिभली स्लाइटली हेर्ने भने होइन। अनि त्यसपछि यो भनेको बाउन्सको टार्गेट पनि नर्मली चाहिँ यति हुने गर्छ होइन। जब यो लेभललाई चाहिँ यसले ब्रेक गरेर जान्छ, जुन हामीले इनिसियली सेट गरेको टार्गेट भनौँ न एक हिसाबले होइन, 1040देखि 50को एउटा राउन्ड अफ फिगर समात्नु होला हजुरहरूले होइन। जब यो लेभललाई चाहिँ ब्रेक गरेर जान्छ त्यसपछि कुन प्याटर्नको भ्यालिडेसन पायौँ हामीले भन्नुहुन्छ भने यहाँनिर चाहिँ डबल बटम होइन, एउटा डब्लु प्याटर्नको फर्मेसन हामीले पाइराखेको अवस्था हुन्छ। र यो नेकलाइनलाई पनि ब्रेक गर्यो भने चाहिँ तपाईँले इजिली एक्सपेक्ट गरिराखेको टार्गेट 1140देखि 50 सजिलै हिट गर्छ होइन। तर ब्रेक गरेन भने त बेच्न पनि सक्नु पऱ्यो नि त होइन। सो त्यो दुईवटा स्ट्राटेजी चाहिँ हजुरहरूले हेर्नु होला है। नर्मल्ली चाहिँ मेजर क्यास फ्रिज भएर फ्लस आउट हुने रिजन चाहिँ 1050देखि 60को एरिया छ, त्यसलाई ब्रेक गर्यो भने त इजिली नै we can expect त्यो रिसेन्ट टाइमको हाई अझै माथि 1190 1200सम्म पनि हामीले टार्गेट चाहिँ सेट गर्न मिल्छ इन्ट्राडे बेसिसको फ्लक्चुएसन्समै भए पनि है। एचआरएलमा if target one brake भएर मजाको भल्युमले सस्टेन दिन्छ भने है त। युएमआरएचको के गर्दा होला एनालाइसिस प्लिज भन्नुभएको रहेछ। युएमआरएचमा नर्मल छ है, 580को ब्रेकआउट होस् अनि मात्रै एड गर्दा बेटर हुन सक्ला। सर नमस्कार, आजको क्यान्डल त सुटिङ स्टार जस्तो पो बनायो त, यसले कसरी बुझ्ने त, ग्याप फिल गर्यो बट मार्केटले कन्फ्युज गरायो। ठिकै छ, अघि मैले मेन्सन गरि नै सकेको छु यो कुराहरू होइन, सुटिङ स्टारको बारेमा पनि मैले भनि नै सकेको छु। अब अलिकति रिस्क टेकिङ क्यापेसिटी गुड छ भने तपाईँले 2545को स्टप लस राखेर टार्गेट वान सिधै नै 2850देखि 60को राखेर हिँड्नु होला होइन। अलिकति म रिस्क कम लिन्छु भन्ने छ भने 2740को ब्रेकआउट पछि हेर्दा बेटर है। आइएलआईको बाई प्राइस सर भन्नुभएको छ। आइएलआईको बाइङ जोन भनेको ट्रेडिङको लागि हो भने 480 पछि हेर्दा बेटर है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. अपी र एचबिएलको स्टप लस र टार्गेट भन्नुभएको रहेछ। अपीको लागि टार्गेट 1 320को छ है। ल एचबिएलको कुरा गर्ने भने एचबिएलको केसमा के छ, 240 to 50को टार्गेट हो है, 210को स्टप लस हो। सिटी होटलको हेरिदिनु न भन्नुभएको छ, सिटी होटलमा के छ एकचोटि हेरौँ है त। ल ओके, ल नर्मली आफ्नो जुन बियरिस ट्रेन्ड थियो त्यसलाई चाहिँ ब्रेक गरेको छ यो स्टकले। इफ तपाईँ रिस्क लिन चाहनुहुन्छ, स्टप लस ट्रेड लिन चाहनुहुन्छ भने गुड पोजिसन हो, 820को स्टप लस राखेर 950देखि 70को टार्गेट है। एमकेजेसी 600 किता बाई गरेको 500मा, I want to go visit South Africa with the profit, कति पुगेपछि बेच्नु पर्ला भन्नुभएको छ। अब तपाईँलाई साउथ अफ्रिका घुम्नलाई कति प्रफिट चाहिँ चाहिएला त होइन, ल हेरिदिउँ है त। अब यो स्टकमा के छ भने एउटा राम्रो सपोर्ट बेसमा आएर बसेको छ, ठिक छ, राम्रै प्राइसमा नेगोसिएट गर्नुभएको छ। फर्स्ट टार्गेट भनेको 560देखि 80को छ है। सो यो लेभलको ब्रेक हुन्छ भने 640को टार्गेट, होइन भने अहिलेको लागि फर्स्ट भनेको 560 to 80 है। डिडिबिएलको ब्रोकर होल्डिङलाई हामी वान इयरमै हेरिदिउँ न त है। 1,73,000 छ, 892मा छ, 33 नम्बर ब्रोकरको है। एसआइसिएलको broker holding please thank you भन्नुभएको छ। एसआइसिएलमा 45को छ है, 2,20,000 किता 850मा। एमइएचएल र जोशीको हेरिदिनु न भन्नुभएको छ।
ओके, एमइएचएलको टार्गेट 1 यही 500को लेभल हो। जोशीको कुरा गर्नुपर्दा जोशीमा 420को फर्स्ट टार्गेट है, सेकेन्ड टार्गेट 460को छ। जिबिबिएल र सिबिबिएल किन्दा हुन्छ गुरु, म अनामनगर आउँछु क्लास लिन भन्नुभएको छ। ठिक छ, फिजिकल क्लासेसको लागि पनि अनाउन्समेन्ट भइहाल्छ। हाम्रो दुई चारवटा कुरा पेन्डिङले गर्दाखेरि फिजिकल क्लासेस गराइरहेको छैन होइन, अहिले छिट्टै नै भइहाल्छ है। मेबी अब नेक्स्ट विकबाट चाहिँ सुरु हुन सक्ला होइन। जिबिबिएल र सिबिबिएलको किन्दा हुन्छ, लङ टर्म पर्सपेक्टिभबाट हो भने हुन्छ, सर्ट टर्म हो भने नर्मल छ है अहिलेको लागि चाहिँ। ओके दाइ, यो हाम्रो बिग मनीले म्याचिङ अर्डर देखाएर पनि एक्जिट गरेको थाहा पाउने चाहिँ कसरी हो, अथवा म्याचिङ अर्डरलाई देखाएर कसरी प्ले गर्छ, यसको सिस्टम बुझाइदिनु न भन्नुभएको रहेछ। अनि यो ब्रोकर होल्डिङको बारेमा पनि बुझाइदिनु पर्यो। अब जस्तै हाम्रो 3 मन्थ्सको 1 लाख युनिट्स छ, होल्डिङ 1 विकमा 10,000 मात्र छ भने यसलाई हामीले कसरी बुझ्ने, ब्रोकरको करेन्ट होल्डिङ चाहिँ कति छ भनेर एक्सेस चाहिँ कसरी गर्ने? यस्तो गर्नु नि, अब यो इन्डिभिजुअल नै तपाईँलाई हेर्न मन छ, एकदमै डिपमै जान मन छ भने त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है। जस्तै आफूले 10 युनिट्स लिनु कुनैको, त्यसपछि क्यापिटलमा जानु, सेयर होल्डर लिस्ट लिनुहोस्, मजाले त्यहाँनिर देखिहाल्नुहुन्छ टप होल्डिङ होइन कसको छ के छ भनेर। नभए भनेको अब सफ्टवेयर जस्तो कुरामा 100% नै ट्रस्ट गरेर त हामी बस्न सकिँदैनौँ, तर एउटा होइन डे टु डेमा हामीले एउटा स्याम्पलको रूपमा या एउटा रेफरेन्सको रूपमा लिएर चाहिँ चल्ने, 100% नै सफ्टवेयरलाई ट्रस्ट गर्ने भन्ने कुरा त हुँदैन होइन, नभए त एआईले सबै कुराहरू गरिहाल्थ्यो। सो ब्रोकर होल्डिङहरूको केसमा पनि त्यही नै हुन्छ होइन। अब कतिपय एकदमै म्यासिभली अरबौँको ट्रान्जेक्सन हुने खालको चाहिँ ओभरअल प्लान गरिराखेको छ कसैले स्टकमा भने त अब सफ्टवेयरहरूसँग कोल्याब गरेर त्यो चल्न पनि ठुलो कुरा त होइन, तर अब सफ्टवेयरहरू कोल्याब गर्न मान्छन् मान्दैनन् त्यो डिफ्रेन्ट पार्ट हो होइन। सो एकदमै गुड नै एकदमै रियल नै चाहिन्छ भने चाहिँ तपाईँले अघि मैले भने जस्तै 10 युनिट्स लिने, त्यसपछि जाने, अनि त्यसपछि मजाले सबैको कति किता छ के छ सबै त्यो झिक्न नै मिलिहाल्छ होइन। अब बिग मनीले चाहिँ म्याचिङ गरेर अर्डर देखाएर पनि एक्जिट गरेको थाहा पाउने। अब यस्तो भयो, कहिलेकाहीँ रोटेसनल फन्ड पनि चाहिराखेको हुन्छ है बिग मनीलाई। उसले चाहिँ जस्तै कुनैको 1 अरबको ओभरअल होल्डिङ देख्नुभयो भने त्यो चाहिँ 1 अरब भइराख्दैन नि त होइन, कहिले 80 करोडमा धर्ला, फेरि 20 आउँछ, फेरि आफ्नो पैसा पनि होला, कतिपय लोन टु सेटलमेन्ट होला, कतिपय के पेमेन्ट होला, त्योहरू हुन्छ। अनि plus broker to broker transfer गरेर पनि त्यो बेच्न मिल्छ है। त्यही भएर इन्डिभिजुअल ब्रोकरलाई चाहिँ त्यसरी ट्र्याक गर्ने भएन। एउटा ब्रोकरमा होल्डिङ छ, यसको त होल्डिङ पनि पहिलाको किताब बेचेछ है जस्तो लाग्छ हामीलाई, तर उसले ब्रोकर टु ब्रोकर नै ट्रान्सफर गरेर अर्को डिमान्डबाट सेल गरिराखेको हुन्छ, त्यस्तो अवस्था पनि हुन्छ। त्यही भएर सबै कुराकै ध्यान दिनुपर्छ यसमा त है। बिग मनीले अब म्याचिङ गरेको अवस्थामा कुनबाट कसरी एक्जिट गरिराखेको छ त्यो चाहिँ तपाईँले डेली नै, जस्तै योमा चाहिँ त्यति गलत हुँदैन क्या, जस्तै यो डे टु डेमा छ नि, यो डे टु डे आउने ट्रान्जेक्सन, सो यो नै आफूले नोट गर्नुभयो भने चाहिँ एक्ज्याक्ट फिगर चाहिँ यहाँबाट निकाल्न सजिलो हुन्छ। डे टु डे नै नोट गर्ने बानी बसाल्दा राम्रो है। टिपिसीको डिटेल एनालाइसिस प्लिज सर भन्नुभएको छ टिपिसीको लागि। ओके, टिपिसीको नर्मल फ्लक्चुएसन्स छ है, 380देखि 400को टार्गेट 1 है त। ओएचएल र सिटीको कुरा गरिहालेँ मैले अघि नै। ओएचएलको टार्गेट के छ भन्दाखेरि अहिलेलाई 1030देखि 40 नै हो है। आइसिएफसी र आरएलएफएलको टार्गेट सर भन्नुभएको छ। आइसिएफसीमा 675 छ, आरएलएफएलमा 525 to 30 है। वरुण पिपिएल हेरिदिनु न भन्नुभएको रहेछ, 1 इयरको होल्डिङ। ल वरुणमा 58को छ 8,54,000, पिपिएलमा के छ 35को छ 3,12,000 है। ल पिपिएलमा चाहिँ टार्गेट लेभल 1 530को छ तपाईँको लागि, वरुणको चाहिँ 560 to 70 है। एनआरआइसी र एचडिएलको त कुरा गरिहाल्यौँ। एनआरआइसीमा के छ भन्दा 1360देखि 70को टार्गेट 1। सप्तकोशीको बाई सेल स्टप लस सहित सिएफसिएल एमपिएफएलको सेल टार्गेट। अब रिस्क कतिको लिने भन्ने हो होइन। ल ठिक छ, सप्तकोशीको लागि अब फ्लक्चुएसन्सको टार्गेट भनेको यही 1000को लेभल हो, स्टप लस सिधै नै तल बस्छ यो स्टकमा। अब कतिको लेभलको रिस्क लिन सकिन्छ आफै हेरौँ है। मेरो चाहिँ रेकमेन्डेसन छैन यस्तो स्टकमा अहिले बाइङलाई। सिएफसिएल सबै फाइनेन्सलाई lower base region stop loss, target 1 recent टाइमको हाई है, यसमा 620को छ त्यसरी। अनि एमपिएफएलमा पनि यो लेभलको स्टप लस, टार्गेट 1 680। जेएफएलको केसमा के छ, जेएफएलको केसमा चाहिँ स्टप लस 380को छ, टार्गेट 1 520, टार्गेट 2 610 है त। ल पूर्ण बहादुरजी, thank you so much for love reactions. Bhupendra श्रेष्ठजीहरूलाई पनि thank you so much for love reactions. Dhanbahadur Raiji, thank you so much for love reactions. र पूर्ण बहादुरजीहरूलाई thank you so much है। ल thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्नको लागि 9813970059मा you can contact us. Happy trading.